Okay, so now let us start again, हैन। हामीले लास्ट क्लासमा कहाँसम्म कुरा गरेका थियौँ, अब त्यसभन्दा अगाडिको कुरा हामी चाहिँ यहाँबाट गर्छौँ। पहिले एकचोटि हामी रिभाइज गरिहाल्छौँ कि लास्ट क्लासमा हामीले के के गरेका थियौँ, होइन, अनि त्यसपछि मात्रै अगाडि यसमा गर्छौँ। So let us see, like last क्लासमा हामीले के के कुरा गरेका थियौँ। सेल बायोलोजीको कुरा हामीले लास्ट क्लासमा गरेका थियौँ, होइन। सेल बायोलोजीलाई हामीले के भनेका थियौँ कि यो दुई पार्टमा बाँड्न सकिन्छ पढ्नको लागि, सेल स्ट्रक्चर एन्ड फङ्सन एउटा र एउटा के त सेल डिभिजन, दुईवटा कुरा हामीले भनेका थियौँ र त्यो हामीले पढाए पनि थियौँ। अब नेक्स्ट भनेको यसमा के त सेल स्ट्रक्चर एन्ड फङ्सन, होइन। सेल स्ट्रक्चर एन्ड फङ्सनमा बेसिक कुराहरूमा एकचोटि फेरि रिभाइज गरिदिन्छु, त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ। अनि हामीले के हुन्छ त याद नै हुन्छ सबै कुरा, हो कि होइन? ल, सो यहाँ हेरौँ, यहाँ आउटलाइनमा हामीले के पढाएको थियौँ जेनरली भन्दाखेरि कि cell theory and its exception हामीले पढ्नुपर्ने हुन्छ, होइन। Cell theory and its exception, होइन, यो हामीले पढ्नुपर्ने हुन्छ। डिस्कभरी अफ सेल पनि हामीले पढ्यौँ, जसमा हामीले के भनेका थियौँ कि सेल बायोलोजी भनेको जेनरली मोडर्न साइटोलोजी जसलाई भन्छौँ हामी, study of cell is called as cytology. Study of टिस्युलाई के भन्ने? हिस्टोलोजी भन्ने। स्टडी अफ सेल अर्ग्यानेलिस र के त लिभिङ सेल इन्क्लुजन भनेको के हुन्छ तपाईँको त नन लिभिङ पार्ट र सेल अर्ग्यानेलिस भनेको के त लिभिङ पार्ट। यो चाहिँ हामीले केमा पढ्छौँ त साइटोलोजीको अन्तर्गत नै के पढ्छौँ, यो सबै कुरा पढ्छौँ हामी। अर्को सेल बायोलोजी भनेको के हो त एउटा ठुलो ब्रान्च हो जसले के भन्छ त सेल अर्ग्यानेलिसको बारेमा पनि पढ्छौँ, त्यसमा हामी सेल इन्क्लुजनको बारेमा भनेको यो लिभिङ पार्ट पनि नन लिभिङ पार्ट पनि। अर्को के त physiology and biochemistry of the cell पनि पढ्छौँ त्यसमा, र जेनेटिक्सको बारेमा पनि पढ्छौँ, सेलको जेनेटिक्सको बारेमा पनि। अर्को नेक्स्ट भनेको साइन्टिस्टहरूको यो याद गर्ने कुरा यहाँ आयो। साइटोलोजी जुन टर्म छ this was given by के त जेनरली हर्टविगले साइटोलोजी। अब यहाँ सेलको एउटा कुरा छ है, म सेलको एउटा कुरा लेखिदिन्छु यहाँ, होइन। Term cell was given by भनेर भन्यो भने term cell was given by भन्दाखेरि अर कोइन्ड बाई भन्यो भने this was given by generally के त रोबर्ट हुक है, रोबर्ट हुक। यो कुरा चाहिँ याद राख्नु होला। अर्को नेक्स्ट कुरा हेर्नु त फादर अफ साइटोलोजी कसलाई भन्यो त हामीले रोबर्ट हुकलाई नै भन्यो। He was the first person to के त डिस्कभर the sale. र उसले एउटा यस्तो सेललाई हेर्दाखेरि के भन्यो त यसलाई सेल्युला भनेर दियो नाम, के त कम्पार्टमेन्ट। सेल्युला भनेको मङ्क्सहरू जुन हुन्छ नि, बुद्धिस्ट मङ्कहरू बस्ने जुन सानो सानो घर हुन्छ त्यसलाई हामी के भन्छौँ सेल्युला भन्छौँ, ठिक छ। सो सेल्युला भनेको त्यो हो। सो त्यसरी सेल्युलाबाट नै सेलको यसरी नाम टर्म भएको थियो, ठिक छ। अब अर्को कुरा यसमा हामीले के बुझिदिने हो भन्दाखेरि कि फादर अफ मोडर्न साइटोलोजी भनेर कसलाई भन्ने त स्वान्सनलाई। मोडर्न साइटोलोजी भनेको के हो त स्वान्सन हो। अर्को नेक्स्ट भनेको हेर्नुहोस् त एन्टन भन लिभन हुकको बारेमा हामीले के बुझ्नुपर्ने हुन्छ कि Anton van Leeuwenhoek is also called as के त फादर अफ माइक्रोस्कोपी, होइन, फादर अफ माइक्रोस्कोपी। र अर्को नेक्स्ट के त फर्स्ट लिभिङ सेल भनेको पनि कसले डिस्कभर गरेको थियो त एन्टन भन लिभन हुकले नै त्यो गरेको थियो। अब वान लाइनर्स यहाँबाट केही क्वेसन्सहरू सोध्न सक्छ, जस्तै सेल वाल जुन हुन्छ नि, स्मलेस्ट सेल कसलाई भन्छ? माइकोप्लाज्मा भनेको, माइकोप्लाज्मा स्मलेस्ट सेल कसको हुन्छ? माइकोप्लाज्मा। यसमा के हुन्छ त सेल वाल एब्सेन्ट हुन्छ र यसको सेप त्यसैले बाहिरबाट फिक्स हुँदैन, जसको कारणले यसलाई के भन्छौँ हामी त joker of the plant kingdom पनि भन्छौँ। अर्को नेक्स्ट भनेको पिपिएलओ भनेर पनि यसलाई नै हामी भन्छौँ। पिपिएलओ भनेको प्लुरो न्युमोनिया लाइक अर्गेनिजम, याद राख्नु होला। जेनेटिक मेटेरियल के हुन्छ यसकोमा त एसएसआरएनए जुन कि लिनियर जिनोम हो। अर्को नेक्स्ट भनेको smallest cell with cell wall भनेर भन्यो भने ब्याक्टेरियल सेल हो। एनिमलमा लङ्गेस्ट सेलको कुरा गऱ्यो भने त्यो न्युरोन हो, होइन। र लार्जेस्ट सेलको कुरा गऱ्यो भने अस्ट्रिचको एग हो। लार्जेस्ट आइसोलेटेड सेल भनेर पनि भन्यो भने that is अस्ट्रिचको एग नै है। अर्को नेक्स्ट भनेको प्लान्टमा लङ्गेस्ट सेलको कुरा गऱ्यो भने, लङ्गेस्ट सेल इन प्लान्टको कुरा गऱ्यो भने that is के त फाइबर अफ ऱ्यामी। र लार्जेस्ट सेल इन प्लान्ट भन्यो भने that is एसिटाब्युलेरिया है। एसिटाब्युलेरिया के हो त एउटा ग्रिन एल्गी हो, अम्ब्रेला सेप हुन्छ। अर्को नेक्स्ट भनेको सेल थ्योरीको कुरा मैले गरेको थिएँ, कसले दिएको हो त सेल थ्योरी? स्क्लिडन एन्ड स्वानले मिलेर दिएको थियो। स्क्लिडन एन्ड स्वानले के भनेको थियो कि सेल एउटा बेसिक स्ट्रक्चरल र फङ्सनल युनिट अफ के हो त लाइफ हो। अब सबै कुरा भन्यो तर यसले के भन्न छोड्यो भन्दाखेरि यसले मेन कुरा यसमा के भनेको थियो कि अल लिभिङ क्रिएचर के हो त सेलले बनाएको हुन्छ र सेल एउटा बेसिक स्ट्रक्चरल र फङ्सनल युनिट अफ लाइफ हो। तर यसले के भन्न सकेन कि सेल जेनरली कहाँबाट आयो भनेर, होइन, सेल जेनरली कहाँबाट आयो भनेर चाहिँ यसले भन्न सकेको थिएन। त्यसैमा अब नेक्स्ट कुरा कसले, अब यो कुरा कसले भन्यो जेनरली त रुडल्फ भर्चोले भन्यो र नाम कमाइहाल्यो। रुडल्फ भर्चोले के भन्यो? थ्योरी अफ सेल लिनिएज दियो, जसमा उसले के भन्यो कि सेल्स कम्स फ्रम के त प्री एक्जिस्टिङ सेल, जसको एउटा फ्रेज तपाईँले लेटिनमा पढ्नुहुन्छ that is omnis cellula e cellula भनेर भनेको सेल कम्स फ्रम के त प्री एक्जिस्टिङ सेल। अर्को नेक्स्ट कुरा भनेको फर्स्ट सेल थ्योरीको जुन आइडिया थियो, होइन, सेल थ्योरी त कसले दियो त तपाईँको cell theory was given by Schleiden and Schwann. But first cell थ्योरीको जुन आइडिया थियो, आइडिया कसले दिएको थियो त? डट्रोसेटले दिएको थियो है, ठिक छ। यसले मिमोसा प्लान्टको के गरेको थियो? लिफ बर्न गरेर यसले बोइल गरेर के गरेको थियो त? हेरेको थियो। अर्को नेक्स्ट भनेको सेल प्रिन्सिपल। अब यो जुन सेल लिनिएज थियो नि होइन, हामीले यसले भर्खर पढ्यौँ नि कि सेल लिनिएज होइन, सेल लिनिएज प्लस के त? Cell lineage plus cell theory, यो दुवैलाई जब हामी मिलाउँछौँ, cell lineage plus cell theory, त यो के भइहाल्छ? सेल प्रिन्सिपल अर डक्ट्राइन भइहाल्छ। यति कुरा हामीले सबै पढिसकेको छौँ। आज हामी कसको कुरा गर्छौँ त? यहाँ थोरै मैले एक्सेप्सन्स टु सेल थ्योरीको कुरा हिजो गर्नै लागेको थिएँ, तर पुरै मैले गरेको थिएँ, थोरै भनेको थिएँ। ल, अब कुरा त्यहीँबाट सुरु गर्छौँ। सो अबको क्लास तपाईँको अब सुरु हुन्छ है। सो हेर्नुहोस्, क्लासमा अब आजदेखि आज के छ त topic? Exceptions to cell theory है, एक्सेप्सन्स टु सेल थ्योरी। अब सेल थ्योरीको एक्सेप्सन के हो त? सबभन्दा पहिले सेल थ्योरीको एक्सेप्सन के हो कि सेल थ्योरी जुन थियो नि, त्यसले के भनेको थियो जेनरली भन्दाखेरि कि कुनै पनि एउटा लिभिङ अर्गनिजम छ, that is made up of के त? सेल। तर यो कुरा कहाँनिर आएर हेर्नुहोस् त मिलेन भन्दाखेरि एक नम्बरमा हेर्नुहोस् त भाइरस। अब भाइरस के हुन्छ त? सेल कुनै पनि लिभिङ अर्गनिजम छ भने त्यसमा के हुनु पर्यो त? सेल हुनु पर्यो। र अब भाइरसमा के हुन्छ त? यो असेल्युलर हुन्छ, असेल्युलर हुन्छ एन्ड it ल्याक्स के त? It lacks cell organelles, plasma membrane केही पनि हुँदैन यसमा। सेल अर्गेनेलिस र प्लाज्मा मेम्ब्रेन केही पनि हुँदैन। पढ्नु भएको छ नि तपाईँहरूले भाइरसको स्ट्रक्चर, यो ट्याडपोल स्ट्रक्चर जुन भाइरसको तपाईँहरूले पढ्नुहुन्छ होइन, यो ट्याडपोल स्ट्रक्चर होइन, यस्तो जुन पढ्नुहुन्छ तपाईँहरूले ट्याडपोल स्ट्रक्चर भाइरसको, ब्याक्टेरियोफेज भाइरसको, त्यसमा तपाईँले कहीँनिर पढ्नु भएको छ कि यसमा सेल अर्गेनेलिसहरू छ वा के छ भन्दाखेरि यो प्लाज्मा मेम्ब्रेन छ वा त्यो छ, त्यस्तो पढ्दैन। हामी के पढ्छौँ? क्याप्सिड पढ्छौँ होइन, प्रोटिन कोट भन्ने हुन्छ त्यो पढ्छौँ, तर अरू त पढ्दैनौँ। सो यसमा के छ त? यो सेलैले बनाएको छैन, यो असेलुलर फर्म हो। सो यो के हो त? Generally it is an exception to cell theory. It is के त? An exception to cell theory. अब नेक्स्ट कुरा हामीले के बुझ्नुपर्छ त? नेक्स्ट भाइरस भयो एउटा, अर्को नेक्स्ट भनेको ब्याक्टेरिया एन्ड सायनोब्याक्टेरिया। सायनोब्याक्टेरिया जसलाई हामी के पनि भन्छौँ? ब्लू ग्रिन एल्गी पनि भन्छौँ। ब्याक्टेरिया अनि साइनोब्याक्टेरिया। अब ब्याक्टेरिया अनि साइनोब्याक्टेरियाको कुरा गर्छौँ भने यसमा के हुँदैन? यसले के भनेको थियो सेल थ्योरीले कि सेल मेम्ब्रेन हुनुपर्छ, सेल र सेलको भित्र न्युक्लियस पनि हुनुपर्छ। यहाँ के हुन्छ त? नो ट्रु न्युक्लियस हुन्छ, नो ट्रु न्युक्लियस हुन्छ होइन, यहाँ नो ट्रु न्युक्लियस हुन्छ, ट्रु न्युक्लियस त्यसमा प्रेजेन्ट हुँदैन। मेनी सेल अर्गेनेलिस जुन मेनी इम्पोर्टेन्ट सेल अर्गेनेलिस हुन्छ त्यो पनि प्रोक्यारियोटिक सेल भनेको ब्याक्टेरियल सेल भनेको त के हो तपाईँको त? प्रोक्यारियोट हो होइन, प्रोक्यारियोटिक सेल हो। र this prokaryotic sale के त? Lacks many important or many major cell organelles, cell अर्गेनेलिसहरू पनि यसमा हुँदैन होइन, मेनी मेजर सेल अर्गेनेलिसहरू पनि हुँदैन। सो यो पनि के हो त? सेल थ्योरीको लागि एउटा के हो त? एक्सेप्सन नै हो, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। अब नेक्स्ट हेरौँ दुई नम्बर, अर्को नम्बर भनेको तेस्रो नम्बर। तेस्रो नम्बरमा हामीले के बुझ्छौँ त? राइजोपस जस्ता अर्गेनिजम्स, राइजोपस होइन, यो याद राख्नु होला, सोधेको क्वेसन हो यो, धेरैचोटि सोधिछ है। एकछिन है, म यहाँ लेखिदिन्छु है भिभिआई भनेर, यो चाहिँ धेरै याद राख्नु होला, ठिक छ। सो यहाँ हेर्नुहोस् त राइजोपस, अर्को नेक्स्ट भनेको तपाईँको म्युकर होइन, म्युकर, र अर्को नेक्स्ट भनेको वाउचेरिया। यो पनि के हो त? एक्सेप्सन्स टु सेल थ्योरी हो। These are also के त? Exceptions to cell theory. चारवटा अप्सन दिइहाल्छ, which of the following is the exception to cell theory भनेर सोध्यो भने के गर्ने त्यति बेला? सो हामीले यो सबै याद हुनुपर्छ, ठिक छ। सो राइजोपस, म्युकस र भौचेरिया, यसमा जेनरली के हुन्छ त? यसको सिनोसाइटिक बडी हुन्छ है, यो कुरा बुझ्नुपर्ने हुन्छ हामीले, सिनोसाइटिक बडी। अब सिनोसाइटिक बडी भनेको के त होइन? सिनोसाइटिक बडी भनेको एउटै सेलको भित्र मेनी न्युक्लियस भइदिने। अब जेनरली सेल थ्योरीले के भनेको थियो कि एउटा सेलको भित्र त एउटा न्युक्लियस मात्रै हुन्छ, हो किन? सेलको भित्र न्युक्लियस हुन्छ एउटा मात्रै, तर यसमा के हुन्छ त? एउटै सेलमा के हुन्छ त? One cell many nucleus, many nucleus, or यसलाई हामी के पनि भन्छौँ त? मल्टिन्युक्लिएटेड कन्डिसन, मल्टिन्युक्लिएटेड के त कन्डिसन। र यो मल्टिन्युक्लिएटेड कन्डिसनलाई नै हामी के भन्छौँ त? सिनोसाइटिक कन्डिसन भन्छौँ। के भन्छौँ? सिनोसाइटिक कन्डिसन भन्छौँ। र यसमा बडी के हुन्छ त? Is not differentiated into के त? Cell. Body is not भनेको एउटै सेल छ तर त्यसमा डिफ्रेन्ट न्युक्लियस, तर सेल अलग अलग सेल छैन। भनेको जस्तै यस्तै हाम्रो बडी छ भने यसमा डिफ्रेन्ट अलग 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 सेल छ, त्यो सबैहरू के भएछ डिफ्रेन्सिएट भएर टिस्यु पनि बनाएको छ होइन, त्यसरी भएको छ होइन, ग्रुपहरू डिफ्रेन्सिएट भएर टिस्यु अर्गन त्यसरी बनाएको छ। तर यसमा त्यस्तो हुँदैन। बडी is के त not differentiated, body is not differentiated। यो कुरा हामीले के गर्नुपर्छ त यसमा बुझ्नुपर्ने हुन्छ। त्यसैले यो के हो त generally exception to cell theory हो, यो पनि याद राख्ने। अर्को नेक्स्ट भनेको तपाईँको होइन, अर्को नेक्स्ट ल 4 नम्बर, यो अलिकता माथिको ल 4 नम्बरमा हामीले के बुझ्ने त, अब हेर्नुहोस् त सेलमा कुन कुन सेलमा न्युक्लियस हुँदैन हेर त, आरबिसी, आरबिसीमा न्युक्लियस हुँदैन, नो न्युक्लियस है। र अर्को नेक्स्ट भनेको म्याच्योर मेमेलियन आरबिसी है, यहाँ लेखिदिन्छु म म्याच्योर होइन मेमेलियन आरबिसी। किन हुँदैन न्युक्लियस? म्याच्योर मेमेलियन आरबिसी हो, पछि म पढाउँछु, अहिले खालि बुझ्नुहोस् कि यसमा के हुन्छ त अक्सिजन क्यारी गर्नुपर्ने हुन्छ, that's why यसमा जेनरली के हुन्छ न्युक्लियसको प्रेजेन्स हुँदैन, ठिक छ। ल यसको लागि आरबिसीमा के हुन्छ नो न्युक्लियस हुन्छ। आरबिसी न्युक्लिएटेड आरबिसी कसमा हुन्छ भन त, Nucleated RBC is present in generally के भन्दाखेरि त nucleated RBC is present in llama है, ल लामा, ल लामा क्यामलवाला हुन्छ एउटा, त्यसमा के हुन्छ त न्युक्लिएटेड आरबिसी हुन्छ, ठिक छ। त्यति कुरा हामीले बुझ्ने। र म्याच्योर मेमेलियन आरबिसीमा न्युक्लियस त हुँदैन, अब न्युक्लियस हुँदैन भने यसले पनि के गर्छ त सेल थ्योरीलाई फलो गरिरहेको छैन, that's why it is also के अन्त एक्सेप्सन। अर्को प्लान्ट सेलमा तपाईँहरूले एउटा याद राख्नुभएको होला, प्लान्ट सेलमा तपाईँहरूलाई याद छ सिभ ट्युब सेल भनेर, प्लान्ट एनाटमी पढाउँदा म पढाउँछु sieve tube cell. Sieve tube सेलमा पनि के हुन्छ त न्युक्लियस नै हुँदैन, सिभ ट्युब सेलमा पनि के हुँदैन न्युक्लियस नै हुँदैन, that's why it is also के त an exception to cell theory, that's why this is also an exception to के त सेल थियोरी। त्यति कुरा हामीले याद राख्नु पर्यो। यति कुरा एक्सेप्सन्सहरू याद राख्नु भने अलमोस्ट सबै कुरा तपाईँहरूले यसबाट गर्नुहुन्छ। अब नेक्स्ट टपिक यसमा भनेको तपाईँको the next topic will be के त cellular totipotency, cellular totipotency। ल सेल्युलर टोटिपोटेन्सी, यहाँबाट पनि कहिले काहीँ केही क्वेसन्सहरू सोध्छ। सेलुलर टोटिपोटेन्सी भनेको सबभन्दा पहिले हो के? अब यहाँ हेर्नुहोस्, टोटिपोटेन्सी भन्ने कुरालाई अलि हामीले बुझौँ है, अनि इजी हुन्छ यो हामीलाई बुझ्नको लागि। टोटिपोटेन्सी भनेको यो दुईवटा वर्डबाट बनाएको छ, एउटा के त तपाईँको टोटस, लेटिन वर्ड दुईवटा वर्ड छ, एउटा के त टोटस र अर्को नेक्स्ट के भनेको त पोटेन्स। टोटस र पोटेन्स यो दुवैलाई जोड्नुहुन्छ भने के भन्छ त टोटिपोटेन्सी। अब यो टोटसको मिनिङ हुन्छ इन्टायरली है, इन्टायर है, र पोटेन्सको मिनिङ हुन्छ के त generally having power or having ability, potency भन्छौँ नि हामी, it has the potency भनेको it has power भनेको ह्याभिङ के त पावर, ह्याभिङ पावर। सो भनेको इन्टायर र ह्याभिङ पावर भनेको ability or power of a cell, power of a cell to generate into a complete plant cell, plant cell. This is called as के त टोटिपोटेन्सी। र यो जेनरली प्लान्टमा युज हुन्छ। एनिमलमा यो के छ त जेनरली यसमा टोटिपोटेन्सीको कुरा गर्नुहुन्छ भने एनिमलमा एक्सपेरिमेन्टली अहिलेसम्म त्यस्तो खास प्रुभ भएको छैन, तर प्लान्टमा यो एक्सपेरिमेन्टली प्रुभ भइसकेको छ। अब जेनरली यसको कुरा हेर्नुहुन्छ भने यसको जुन आइडिया थियो नि टोटिपोटेन्सीको आइडिया, अब एउटा प्लान्टको एउटा सेलबाट, कुनै पनि एउटा सेलबाट कम्प्लिट प्लान्ट नै रिजेनेरेट गराइदिने कुरा हो यो सेलुलर टोटिपोटेन्सी। अब यो कन्सेप्ट अफ सेलुलर टोटिपोटेन्सी कसले दिएको थियो त्यो भनेर सोध्न सक्छ है। कन्सेप्ट वाज है, कन्सेप्ट वाज गिभेन बाई भनेर सोध्यो भने this concept was given by के त ह्याबरल्यान्ड भन्ने साइन्टिस्टले दिएको थियो। कसले दिएको थियो त? ह्याबरल्यान्ड भन्ने साइन्टिस्टले कहिले दिएको थियो त? 1902मा दिएको थियो, 1902मा दिएको थियो। तर यसले के गर्न सकेको थिएन त? एक्सपेरिमेन्टली प्रुभ गर्न सकेको थिएन। एक्सपेरिमेन्टली होइन, he could not prove it, उसले एक्सपेरिमेन्टली प्रुभ गर्न सकेन यो कुरालाई, ठिक छ। मात्रै कन्सेप्ट दियो तर experimentally he could not prove. तर यसलाई अब एक्सपेरिमेन्टली प्रुभ कसले गर्यो त? हेर्नुहोस् त, experimentally it was proved by, experimentally it was Experimentally it was proved by को भन्दाखेरि कसले प्रुभ गर्यो त यसलाई? स्टिवार्ड भन्ने साइन्टिस्टले, स्टिवार्ड है, र उसको के त ग्रुप। यो एट अल भन्ने जहाँ पनि लाग्छ नि, यसको मिनिङ के हुन्छ त? His co-workers or his group mates, ठिक छ। को-वर्कर, एट अल भन्ने शब्द जहाँ पनि लाग्यो त के बुझ्ने? त्यसको मतलब हो त्यसको साथीहरू वा त्यसको कम्पेनियनहरू, ठिक छ, वा त्यसको स्टुडेन्टहरू पनि हुनसक्छ, त्यसको टिम मेम्बर सिम्पली बुझ्ने। इट अल भनेको experimentally it was proved by के त? स्टिवर्ड इट अल। र यो अलिकता हामीले बुझ्नुपर्ने हुन्छ। एउटा उसले के गर्यो त? क्यारटको, होइन, क्यारेटको के गर्यो त? फ्लोएम टिस्यु लियो, होइन, फ्लोएम टिस्यु, क्यारेटको फ्लोएम टिस्यु लियो। क्यारेटको फ्लोएम टिस्यु लिएर त्यसलाई के गर्यो त? लिक्विड मिडियममा के गर्यो त? लिक्विड मिडियममा कोकोनट मिल्क राखेर, कोकोनट मिल्क, अब त्यसलाई ग्रो हुनको लागि न्युट्रिसन त चाहिन्छ, भनेको त्यो केमा त? कोकोनट मिल्कमा हुन्छ। साइटोकाइनिन भनेर पछि पढाउँछु म है, ठिक छ। कोकोनट मिल्कमा राखेर लिक्विड मिडियममा उसलाई के गर्यो त? ग्रो गर्यो। जब लिक्विड मिडियममा उसलाई ग्रो गर्यो भने त्यसलाई ग्रो गर्दाखेरि त्यो के भयो? यसलाई हामी के भन्छौँ त? कल्चर मिडियम भन्छौँ, होइन। Culture medium, culture medium भनेको त्यसलाई चाहिने, त्यसलाई ग्रो हुनको लागि चाहिने जति पनि नेसेसरी कन्डिसन्सहरू हुन्छ, त्यो सबै मिलाएको हुन्छ त्यहाँ। त्यसलाई हामी के भन्छौँ? कल्चर मिडियम भन्छौँ। त्यसमा राख्यो लिक्विड मिडियममा। अनि त्यहाँबाट उसले के गर्यो त? केही आइसोलेटेड सेल्सहरू फर्म भयो त्यहाँ, होइन। त्यसबाट त्यो केही आइसोलेटेड सेल्सहरू झिकेर त्यसलाई जब उसले स्टिर गर्यो, स्लोली स्टिर स्लोली गर्यो भने उसले के हेऱ्यो त? Clusters of cell formed, clusters of cells were formed and these clusters of cells were called as के त जेनरली भन्दाखेरि त यो अनडिफरेन्सिएटेड मास अफ सेल थियो। कस्तो थियो त? अनडिफरेन्सिएटेड मास अफ सेल भनेको यो टिस्यु बनाएको थिएन, सेलहरू नै एक ठाउँमा क्लस्टर भएर बसेको थियो। त त्यसलाई ग्रुप अफ सेल्सहरू थियो, अनडिफरेन्सिएटेड थियो। त्यसलाई के भन्यो त? यसलाई भन्छ के त? क्यालस। यो पनि याद राख्नु होला, के भन्छ? क्यालस भन्छ। क्यालस फर्म भयो, ठिक छ। अब यो क्यालसलाई उसले के गर्यो त? Then he transferred this callus, होइन, he transferred this callus to a semi solid medium, semi solid के त मिडियम, एउटा सेमी सलिड मिडियममा जसमा यो ग्रो हुन सकोस्, प्लान्टलाई ग्रो हुन जस्तो मिडियम चाहिन्छ, त्यस्तोमा राख्यो भने it gave rise to a के त? It gave rise to a new carrot plant, it gave rise to a new carrot plant. So यहाँ हेर्नुहोस् त, एउटा क्यारेटको फ्लोएम टिस्युबाट कम्प्लिट के गरिदियो त? एउटा न्यू क्यारेटको प्लान्ट रिजेनेरेट गरिदियो त। यही त हो टोटिपोटेन्सी। This is only के त? टोटिपोटेन्सी, जहाँ एउटा टिस्युबाट, होइन, एउटा टिस्युबाट this one tissue is able to give rise to के त? This one tissue give rise to a whole new के त? Plant. This is called as के त? पोटेन्सी। अब यो एनिमलमा के भएछ, एक्सपेरिमेन्टली त्यस्तो प्रुभ चाहिँ भएको छैन, तर यसको एउटा के छ, जेनरली म तपाईँलाई एउटा फर्स्ट क्लोन्ड सिपको बारेमा सुन्नु भएको छ? क्लोन्ड सिप, SHEEP सिप है। फर्स्ट क्लोन्ड सिपको नाम सबैलाई थाहा होला, डली भन्ने है। यसमा पनि यही टोटिपोटेन्सीकै के गरेको थियो त? जेनरली कन्सेप्ट लगाएको थियो। अब यसमा कन्सेप्ट के थियो? जेनरली टोटिपोटेन्सीको भित्रको कन्सेप्ट जुन ह्याबरल्यान्डले पनि दिएको थियो सुरुमा, त्यो कन्सेप्ट यो थियो कि जस्तै जाइगोट भनेको त एउटा सोमेटिक सेल जस्तो हो, किन दुईटा, एउटा के त स्पर्म एउटा ओभाबाट मिलेर जाइगोट बन्छ र त्यही जाइगोटले त कम्प्लिट एउटा अर्ग्यानिजमलाई के दिन्छ त? पुरै नयाँ कम्प्लिट अर्ग्यानिजम बनाइदिन्छ। भनेको त्यो सेलबाट त एउटा कम्प्लिट सेल बनि, कम्प्लिट अर्ग्यानिजम बनिरहेछ। त त्यसले के गराएको थियो जेनरली यसकै एनिमलमा यदि यसको कुरा गर्नुहुन्छ भने एनिमलमा यसको एप्लिकेसन कहाँतिर देखियो भन्दाखेरि यसको एनिमलमा यसको देखियो तपाईँको जेनरली जुन डली गरेको थियो नि, त्यसमा के भयो त? स्पर्म सेलमा के गरेको थियो त? विदाउट न्युक्लियसको स्पर्म सेल लियो र त्यसमा अरूको न्युक्लियस ल्याएर के गर्यो त? राख्यो। अरूको न्युक्लियस राख्यो र त्यसबाट के गरिदियो त? कम्प्लिट एउटा नयाँ क्लोन बनाएर नयाँ के गरिदियो त? अर्ग्यानिजम प्रिपेयर गरिदियो। सो यदि एनिमलको केसमा हेर्छौँ भने यसमा केही कन्सेप्ट युज भएको थियो, तर कम्प्लिट के छ त यो कम्प्लिट टोटिपोटेन्सी थिएन, कम्प्लिट टोटिपोटेन्सी थिएन यो। र अहिलेसम्म पनि त्यस्तो खासै के भएको छैन त। अब एनिमलको शरीर जस्तै हाम्रो बडी छ, त्यसबाट कुनै एउटा सेल लिएर मात्रै त्यही सेलबाट के गरिदियो, जस्तो पुरैको पुरै एनिमल नै त्यस्तो बनाइदियो। जस्तो राक्षस हेर्नुहुन्छ नि, त्यसको के हुन्छ, हामीले हेर्छौँ नि पुरानो त्यो सिरियलहरूमा, त्यसको जति रगत झर्छ त्यसबाट नयाँ नयाँ एउटा के बनिहाल्छ त, कम्प्लिट एउटा नयाँ राक्षस बनिहाल्छ नि, हो त्यस्तो। तर यो अहिलेसम्म के भएछ त, एनिमलमा वा मान्छेमा यो चाहिँ अहिलेसम्म सम्भव भएको छैन। त्यसमाथि अहिले पनि गइरहेछ, अनगोइङ एक्सपेरिमेन्ट्सहरू चलिरहेछ। यदि भयो भने त यो राम्रो पनि हो र नराम्रो पनि हुनसक्छ, एकदमै दुनियाँको लागि एकदम खतरनाक पोइन्ट हुनसक्छ, ठिक छ। अर्को नेक्स्ट भनेको यो क्लोनसिपमा हल्का यसको युज भएको थियो डोलीमा, त्यो मैले भने है, यसमा कम्प्लिटली यसको युज भएको थिएन, तर यही कन्सेप्ट लागेको थियो, हल्का कन्सेप्ट यही थियो। अर्को नेक्स्ट भनेको यसमा तपाईँले दुईवटा कुरा याद राख्नु होला। यसमा दुईवटा, यो टोटिपोटेन्सीमा दुईवटा कुरा सोध्छ तपाईँलाई, क्यालस होइन, र अर्को सोध्छ तपाईँलाई एक्सप्लान्ट सोध्न सक्छ है। एक्सप्लान्ट भनेको के हो त, मदर प्लान्ट, जहाँबाट mother plant cell which give rise to a new organism, ठिक छ, न्यू अर्ग्यानिजम, ठिक छ। त्यसलाई हामी के भन्छौँ, एक्सप्लान्ट भन्छौँ। र क्यालस भनेको group or mass of undifferentiated cells, यसलाई हामी के भन्छौँ त, क्यालस भन्छौँ। यो दुईटा कुरा सोध्न सक्छ तपाईँले। अब यदि अर्को टोटिपोटेन्ट सेलको इक्जाम्पल्सहरू सोध्यो, जस्तै टोटिपोटेन्ट सेलको इक्जाम्पल्सहरू सोध्यो भने होइन, टोटिपोटेन्ट सेलका इक्जाम्पल्सहरू सोध्यो भने यस्तो सेल जसबाट कम्प्लिट नयाँ अर्ग्यानिजम बन्न सक्छ त्यस्तो सेलको इक्जाम्पल यदि सोध्यो भने त्यो के हुनसक्छ, मैले अघि पनि भनेको थिएँ, एउटा त के जाइगोट होइन, जाइगोट, र अर्को के त तपाईँको स्पोर्स, यो पनि याद राख्नु होला। जाइगोट भनेको डिप्लोइड हुन्छ होइन, र स्पोर्स भनेको कस्तो हुन्छ त, ह्याप्लोइड हुन्छ। यो कुरा तपाईँहरूलाई थाहा छ होइन। अब यो जाइगोट भन्दाखेरि जेनरली यसमा के हुन्छ, what is zygote भनेर सोध्यो भने तपाईँहरूलाई थाहा होला कि एउटा के छ त, यो स्पर्म छ होइन, यो स्पर्म छ होइन, यो स्पर्म छ र एउटा यो के छ त, एग छ। जब स्पर्म र एग के हुन्छ, मिट हुन्छ भने यस के बनाउँछ त्यसले, एउटा ग्रुप बनाउँछ। स्पर्म र एग मिलेर त्यसलाई नै हामी के भन्छौँ त, जाइगोट भन्छौँ, ठिक छ। This is only called as के त, जाइगोट। सो यो जाइगोटबाट त कम्प्लिट अर्ग्यानिजम बन्छ नि त, हो किन, कम्प्लिट यही सेल के हुन्छ त तपाईँको मोरुला, ग्यास्ट्रुला, के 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 अझै सबै मिलेर बन्छ नि होइन। पढ्नुहुन्छ नि तपाईँहरूले, क्लिभेज हुन्छ, क्लिभेज पछि के हुन्छ त, फ्रगवाला च्याप्टर मैले पढाएको छु, गएर हेर्नु होला च्यानलमा होइन, त्यसमा मैले पढाएको छु स्पर्मेटोजेनेसिस र उजेनेसिस दुवै पढाएको छु, र त्यसपछि क्लिभेज फर्मेसन, त्यसपछि तपाईँको ब्लास्टुला, ग्यास्ट्रुला, नेरुला सबै पढाएको छु, त्यसमा गएर हेर्नु होला। यसैबाट यो सबै डिफ्रेन्सिएट हुँदै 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 के हुन्छ त, कम्प्लिट अर्ग्यानिजम बन्छ नि त एउटा, हो। सो this is के त, totipotent cell. So this zygote is के त, टोटिपोटेन्ट सेल। र अर्को के त, जेनरली लोवर अर्ग्यानिजम्सहरूमा स्पोर फर्मेसन हुन्छ नि, र यो प्रोसेसलाई हामी के भन्छौँ त, स्पोरुलेसन भन्छौँ नि, म्युकर्सहरूमा हुन्छ नि, asexual method of reproduction, asexual method of के त, रिप्रोडक्सन होइन, योबाट पनि के हुन्छ त, कम्प्लिट अर्ग्यानिजम भन्छ। सो this is also के त, एन इक्जाम्पल अफ जेनरली भन्दाखेरि के त, this is an example of के त, this is an example of generally के त, टोटिपोटेन्ट सेल, टोटिपोटेन्ट सेल। यो कुरा हामीले यहाँ याद राख्नुपर्ने हुन्छ। र यति यदि हामीले बुझ्यौँ भने त्यही जेनरली हामीले माथि के बुझ्यौँ, अहिले भर्खर हामीले बुझेको थियौँ होइन, अहिले भर्खर हामीले बुझेका थियौँ। यहाँ हेर्नुहोस् त, यसमा अनडिफरेन्सिएटेड ग्रुप अफ सेल्स जुन थियो, अब ग्रुप अफ सेल छ भने त्यसलाई हामी के पनि भन्न सक्छौँ त, टिस्यु पनि भन्न सक्छौँ होइन। Group or mass of undifferentiated cell भनेको यदि ग्रुप अफ टिस्यु छ भने त्यसलाई त हामी सेल भन्छौँ, तर त्यो सेल ग्रुप अफ के छ, सेल छ भने त्यसलाई हामी के भन्छौँ, टिस्यु भन्छौँ। तर त्यो के छैन त, टिस्यु त कम्प्लिटली बनाएको छैन भनेको अनडिफरेन्सिएटेड सेल्सहरू छ। र त्यसैलाई हामीले कहिलेकाहीँ के पनि भन्छौँ त, अनडिफरेन्सिएटेड मास अफ टिस्यु पनि भन्छौँ, अनडिफरेन्सिएटेड मास अफ टिस्यु।
त्यसलाई हामी के भन्छौँ? अनडिफरेन्सिएटेड मास अफ टिस्यु पनि भन्छौँ। सो यसमा कन्फ्युज चाहिँ नहुनु होला। र यति कुरा यदि हामीले बुझ्यौँ भने यसमा सेलुलर टोटिपोटेन्सी र यो कुरा हामीले बुझ्छौँ। यसमा हेबरल्यान्डको र तपाईँले जेनरली यो क्यारोटको एक्सप्लान्ट क्यालस यो दुईवटा कुरा बुझ्नु होला। मिडियम के थियो भन्दाखेरि अगर मिडियम थियो जसमा कोकोनट मिल्कको युज गरेको थियो, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। कल्चर मिडियममा अगर लिएको थियो होइन, कल्चर मिडियममा अगर थियो जसमा न्युट्रिएन्टको रूपमा कसलाई युज गरेको थियो त? कोकोनट मिल्कलाई युज गरेको थियो। त्यति चाहिँ बुझ्यो भने हामीलाई almost we are done with के त this two thing है, एक्सेप्सन्स टु सेल थ्योरी र नेक्स्ट भनेको के त exception to cell theory and के त सेलुलर टोटिपोटेन्सी। यहाँबाट पनि क्वेसन्सहरू केही केही बन्छ। सो यो दुईवटा कुरा बुझौँ। अब नेक्स्ट कुरा हामी जब गर्छौँ त नेक्स्टमा हामी युनिसेलुलर, मल्टिसेलुलर अर्गानिजम र प्रोक्यारियोटिक र युक्यारियोटिक सेलको बारेमा कुरा गर्छौँ। सो आजको क्लास यहीँ सक्छ र तपाईँहरूले सेयर गर्न चाहिँ नभुल्नु होला, सबैजनाले सेयर चाहिँ गर्दै गर्नु होला है, सबैजनाले सेयर गर्दै गर्नु होला if these classes are helpful. र अझै के के यसमा मोडिफाई गर्नुपर्ने हुन्छ त्यो पनि हामी धीरे धीरे गर्छौँ है। ल, this much for today's class. र नोट्सको लागि तपाईँहरूले टेलिग्राम च्यानल जोइन गर्नुहोला, म नोट्स त्यहाँ राखिदिन्छु है। ल, this much for today, bye bye all of you, take care है। ल।